IT sector यो दशक के अरे यो IT दशकको रूपमा चाहिँ यो दशकदेखि सुरु भयो, यो वर्षदेखि भनेर भनेको छ। यो 10 वर्षभित्रको एउटा यात्राको चाहिँ एउटा मिसन त उसले क्लियर गरेको छ नि। 30 खर्ब चाहिँ यसको चाहिँ जिडिपीमा कन्ट्रिब्युसन हुनुपर्छ, यसको 3% डिजिटल इकोनोमीको योगदान हुनुपर्छ हाम्रो जिडिपीमा भन्ने कुरा चाहिँ हाम्रै मन्त्रालयसँग भनेको, यो IT सेक्टरसँग भनेको हो, त्यो कृषि मन्त्रालयसँग भनेको होइन, या त्यो चाहिँ शिक्षा मन्त्रालयसँग भनेको होइन, या त्यो चाहिँ के अरे भूमि व्यवस्था मन्त्रालयसँग भनेको होइन जस्तो लाग्छ मलाई। त्यस कारणले रेगुलेटर भन्ने बित्तिकै राज्य हो, त्यो राज्यको एउटा अङ्ग सरकार हो। सरकारले आफ्नो प्रतिनिधि एनटिए बनाएको छ, त्यति मात्रै फरक हो। एनटिए भनेको नै सरकार हो, राज्य हो भन्ने कुरो बुझ्नुपर्छ। रेगुलेटरले पनि खालि रेगुलेसन मात्रै कुराकानी गर्ने, खालि के अरे दण्ड जरिमानाको मात्रै कुराकानी गर्ने, त्यो पनि भएन। अपरेटरले खालि चाहिँ आफ्नो समस्या मात्रै राख्ने चाहिँ राज्यको तर्फबाट चाहिँ हामीले राज्यलाई चाहिँ गर्नुपर्ने कुराहरू के के हो त, हाम्रो दायित्वहरू के हो त, कर्तव्य के हो त हाम्रो राज्यप्रतिको भन्ने कुरो पनि नभुल्ने परिस्थिति छ नि आजको दिनसम्म। यसलाई अन्त्य गर्नुपर्छ पहिलो कुरा। ट्याक्स र चाहिँ के अरे ट्याक्सको बारेमा कुरा उठाउनु भएको छ, रेभेन्यूको बारेमा कुरा उठाउनु भएको छ, रोयल्टीको बारेमा कुरा उठाउनु भएको छ, त्यो धेरै भयो भन्नुभएको छ, त्यो मिलाउने चाहिँ कसरी हो भन्नुभएको छ होइन, त्यो चाहिँ तपाईँको कार्यान्वयन गर्ने लायकको हुनु पऱ्यो, त्यो के अरे हुनु पऱ्यो भन्नुभएको छ। तर तपाईँले गुणस्तरीय सेवाको कुरा कम गर्नुभएको छ। त्यो अघि चाहिँ हाम्रो रेगुलेटर पनि त्यो कुरा राख्नु भएको छ होइन। हामी चाहिँ नेपालमा चाहिँ 3G 2G चलिरहेको अनि 4G पनि अहिले चाहिँ भन्नलाई भनेको छ, 4Gको पनि कभरेज पनि बढाउन नसकेको। सरकार भन्छ 4G coverage चाहिँ नेपालीभरि पुग्नु पऱ्यो, प्रत्येक घरमा पुग्नु पऱ्यो, प्रत्येक टोलमा पुग्नु पऱ्यो, प्रत्येक व्यक्तिको चाहिँ के अरे मोबाइल फोनमा चाहिँ त्यो आउनु पऱ्यो भनेका छौँ हामी। तर आज हामी कहाँ छौँ? हामी त्यसबारेमा पनि हामीले गर्नुपर्ने कुराहरू थुप्रै छन्। अब अरू सबै 6Gमा के अरे जाने बेला भइसक्यो, हामी 5G पनि लन्च गरेका छैनौँ, त्यो पनि चुनौती हामीसँग छँदैछ। 4Gलाई चाहिँ व्यवस्थित गर्न पनि सकेका छैन, त्यसलाई क्वालिटीको बनाउन पनि सकेका छैन। हामी 5G पनि अझ 5Gतिर जानुपर्ने हाम्रो आजको बाध्यता छ। त यो काम पनि हामी चाहिँ यो साल चाहिँदेखि गर्ने भनेका छौँ। पहिलो कुरा त पोलिसी नै हो। पोलिसीमा टेकेर हामीले ऐन बनाउनु पर्यो, कानुन बनाउनु पर्यो। त्यो ऐन कानुनलाई चाहिँ कार्यान्वयन गर्नको लागि हामीले नियमावली विनियमावली केही बनाउनु पर्यो, बनाउँछौँ हामी। र अहिलेसम्म हाम्रो एउटा समस्या के छ भने दूरसञ्चार ऐन 2053मा बन्यो होइन, 53मा बन्यो दूरसञ्चार ऐन। तर हाम्रो आजको विद्यमान परिस्थिति के छ भनेदेखि ऐनभन्दा विपरीत चाहिँ नियमावली छ आजको दिनसम्म। तपाईँ चाहिँ यो कुरो त मान्नुहुन्छ नि। अब इम्पोर्ट लाइसेन्स आदि आदि कुरा चाहिँ तपाईँको ऐनले चाहिँ राम्रोसँग देऊ, छिटै देऊ भन्छ, तर हाम्रो नियमले के हुन्छ, त्यो रोकिराखेको हुन्छ। अनि आजसम्मको हाम्रो अभ्यास चाहिँ हामीले ऐनलाई होइन नियमले समातिरहेको छौँ। मैले समाउनु पर्ने ऐन हो, नियम होइन। त्यो नियमले चाहिँ ऐनभन्दा फरक ढङ्गले ऐनलाई नागेर नियमले बनाउनै पाउँदैन। मुलुकमा चाहिँ काम गरेपछि ट्याक्स बुझाउनु पऱ्यो, रोयल्टी बुझाउनु पऱ्यो, या चाहिँ रेभेन्यू बुझाउनु पऱ्यो, आदि के आदि भन्छ, या नियम कानुन मान्नु पऱ्यो, राज्यको मन्त्रालयको निर्देशनहरू पालना गर्नु पऱ्यो, के के चाहिँ भनेको छ। तर त्यति मात्रै त्यो मात्रै गरेको छ गरेको छैन भनेर हेर्ने होइन। हामी त प्राइभेट सेक्टरलाई पनि चाहिँ यहाँ चाहिँ आह्वान गरेर आएका छौँ, आफ्नो पनि संस्था छ, त्यसलाई चाहिँ तिनीहरू काम गर्ने चाहिँ परिस्थिति निर्माण गरेको छैन। कतिको के अरे रेगुलेसन, कतिको चाहिँ फेसिलिटेसन गरेको छ त हाम्रो रेगुलेटरी अर्ग्यानले। कोलाबोरेसनको काम मिलिजुली गरेर चाहिँ काम गर्ने चाहिँ एक आपसमा सँगसँगै काम गर्ने कुरा चाहिँ वातावरण कतिको बनाएको छ त। उसको भूमिका भनेको खालि चाहिँ के अरे पाता कसिने मात्रै होइन होला, उसलाई चाहिँ फुर्क्याउनु पनि पर्ने होला।